अब अहिले नेपालमा एउटा ताजा विषय एमसीसी भन्ने एकदम जनताको चासोको विषय रहेको छ। जनताको चासोको विषयलाई साई युवा शक्ति नेपालले सधैँ आत्मसात गर्दै जनताको चाहना अनुसार आफ्नो सङ्गठनलाई अगाडि बढाएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब अहिले नेपालमा हुन त अहिले प्रेस विज्ञप्तिमा हामीले उल्लेख गरेका छौँ, हामीले पटक पटक भन्ने गरेका छौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चोर बाटोबाट ल्याइयो, विदेशीको लगानीमा ल्याइयो। विदेशीको लगानीमा ल्याइएका व्यवस्थाले विदेशीको चाहिँ नोकर भएर काम गर्छ। त्यसकारणले चाहिँ अहिले जुन किसिमबाट चाहिँ नेपाल सरकारलाई एउटा नोकरशाही हिसाबले चलाउन एमसीसी भन्ने अमेरिकन प्रोजेक्ट आएको छ, त्यसको विरुद्धमा सम्पूर्ण नेपाली जनता आक्रोशित भएका छन्। तर नेपाली जनताले बनाएका शासक, नेपाली जनताले चुनेका संसद, प्रदेश संसद, सङ्घीय संसद यी चाहिँ एकजुट भएर त्यो अमेरिकन डलर खानको लागि चाहिँ तछाड मछाड गरेर बसेका छन्। कति लाजमर्दो अवस्था। म 3 करोड नेपाली जनतालाई सर्वप्रथम आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, हामी यो माटोमा जन्मेर, नेपाली भएर जन्मेर आज नेपाल कुन अवस्थामा पुग्यो। तपाईँ हामीले चाहिँ खेलाची गर्दा गर्दै, तपाईँ हामीले नेताको रणभुल्नमा पर्दा पर्दै, नेताको कार्यकर्ता हुँदाहुँदै आज नेपाल नै नरहने हो कि भन्ने अवस्थामा यो गणतान्त्रिक सरकारले र अहिलेको व्यवस्थाले नेपाललाई त्यहाँसम्म पुर्याएको छ। कुनै पनि मान्छे जन्मनु मर्नु एउटा प्राकृतिक नियम हो, तर त्यो मान्छेले जीवनयापन गर्नु पनि त्यसको सङ्घर्षका कुराहरू रहन्छ। तर नेपालको लागि, राष्ट्रको लागि कोही पनि यदि त्यो नागरिकले चाहिँ राष्ट्रलाई परेको समस्यामा केही गर्दैन भने हामी नेपाली हुनुको कुनै अर्थ छैन। त्यसकारण म सम्पूर्ण नेपाली जनतालाई सर्वप्रथम नेपाली मन लिएर, नेपालीपन बोकेर देशलाई परेको समस्यामा एकजुट भएर यो पार्टी त्यो पार्टी, यो जात त्यो जात नभनिकन हामी एकै देशका सन्तान भएर यस राष्ट्रघाती एमसीसी विरुद्धमा हामीसँग हातेमालो गर्नुहुन म 3 करोड नेपाली जनतालाई सर्वप्रथम तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छु। आज हेर्नुहोस्, देशको यो समस्याबाट हामी अत्यन्त ग्रसित छौँ, अत्यन्त चिन्तित छौँ। हामीले बारम्बार नेपाली जनतालाई विभिन्न कार्यक्रम मार्फत यो व्यवस्था ठिक छैन, यो नेता विदेशी दलाल हुन्, आज यिनीहरूले विदेशीको भक्तिभावको लागि जे पनि गर्न तयार छन् भनेर हामीले बारम्बार नेपाली जनताको चाहिँ आँखा खोल्ने काम गऱ्यौँ। तर नेपाली जनताले अहिले ढिलै भए पनि केही समय हाम्रा कुराहरूलाई बुझेर अहिले हाम्रो जुन विचारहरूलाई समर्थन गरेर अगाडि बढ्न खोजेका छन्, अझै पुगेको छैन। किन भन्दाखेरि चाहिँ हामीले जति समय लम्बायौँ, समय घट्केर गएपछि हामीले बोलेर कुनै अर्थ रहने छैन। जे चिज पनि समयमै गर्नु पर्यो। त्यस कारणले चाहिँ यो एमसिसीलाई रोक्ने तागत भनेको नेपाली जनतासँग मात्रै छ। यो एमसीसी भन्ने कुरा जुन किसिमबाट हामीले चाहिँ मैले पनि पढेँ, एमसिसीको विषयमा विभिन्न कुराहरू सुन्यो, यसको विरोधमा साई युवा शक्ति नेपालले नयाँ बसपार्कमा विशाल कार्यक्रम गरेर यसको विरोध पनि गर्यो। जनताको साथ मिलेको छ, जनता एमसीसी फाल्नलाई उत्साहित छन्। त्यसकारणले यो एमसीसी भन्ने चिज अमेरिकाले यस्तो चाहिँ कार्ड फालिदियो कि आज हेर्नुहोस्, पैसै चाहिएको हो भने नेताले विभिन्न व्यवस्थाको नाममा जनतालाई चाहिँ यो देश स्विजरल्यान्ड बनाउँछु, यो नेपालमा चाहिँ कोही पनि गरिब रहन्न भनेर जुन किसिमका कम्युनिस्ट आन्दोलन, प्रजातन्त्रको आन्दोलन, दुनियाँ नाटकबाजी आज यिनीहरूले किन गरेका रहेछन् भने यही पैसा कमाउन। आज एउटा सामान्य नेता करोडपति छ। हिजो राजाको पालामा हेर्नुहोस्, एउटा व्यक्तिले भ्रष्टाचार गर्यो भने नि ठुलो भ्रष्टाचार गर्यो भने 1000को भ्रष्टाचार गर्थ्यो। तर आज यिनीहरूले देशको ढुकुटीमा खुल्लम खुल्ला नेपाली जनतालाई शोषण गरेर चाहिँ नेपाली जनतालाई शोषण गरेर कर पनि उठाउने र भ्रष्टाचार पनि मन लाग्दीसँग गर्ने जुन किसिमले चाहिँ नेपाली जनतालाई अत्याचार गरेका छन्, त्यो विषयमा नेपाली जनता अब सचेत भएर यिनीहरूको विरुद्धमा लाग्नै पर्छ, जाग्नै पर्छ। के को डर नेताहरूको, के को डर नेपाली जनतालाई? आज नेपाली जनता मैले धेरै ठाउँमा हेर्छु, धेरै ठाउँमा बुझ्छु, धेरै कुराहरू सुन्छु, विरोध गर्छन्, चिया पसलमा विरोध गर्छन्, बसमा विरोध गर्छन्, तर त्यसको त्यहाँ विरोध गरेर कुनै अर्थ छैन। मैले भन्ने गरेको छु, नेपालको झन्डा बोकेर नेपाली राष्ट्रको लागि परेको समस्यामा नेपाली जनता आफ्नो टोल टोलमा आउनुहोस्, तपाईँहरूलाई कुनै नेता चाहिँदैन, जाग्नुहोस्, घर घरबाट जाग्नुहोस्। तर हाम्रा वीर गोर्खालीले चाहिँ एउटा नेपालीको जुन शान बनाएका थिए, आज त्यो वीर गोर्खालीपन लिएर अगाडि बढ्न म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। आज 2072 सालको संविधान विभिन्न बहानाबाजीमा पटक पटक संविधान सभाको म्याद थपेर यिनीहरूले चाहिँ संविधान घोषणा गरे। जनताको मत विपरीत त्यो संविधानमा नेपाली जनताले हिन्दू राष्ट्र खोजेका थिए, राजा खोजेका थिए, देशलाई चाहिँ अखण्ड राख्न खोजेका थिए, तर नेपाली जनताको मतलाई दुरुपयोग गर्दै जबरजस्ती रूपमा युरोपियन युनियनको प्रभावमा, अमेरिकाको प्रभावमा यिनीहरूले संविधान घोषणा गरे। अनि भन्छन् यो संविधान जनताले बनाएको भन्छन्। आज हेर्नुहोस्, एमसिसीको कानुनले 2072 सालको संविधान खाइदिएको छ। एमसिसीमा स्पष्ट रूपमा विभिन्न बुँदामा उल्लेख छ, एमसिसीको चाहिँ यो अर्थतन्त्रको चाहिँ पारदर्शितालाई चाहिँ नेपालको संविधानले कुनै चाहिँ रोक लाउन नसक्ने भनेर लेखिएको छ। त्यसकारणले यो नेताहरूले नेपाली जनतालाई विदेशीको दलाली गरेर, विदेशीको गुलामी गरेर बनाएको यो संविधान अनि नेपाली जनताले अब किन मान्ने? यो संविधान अब नेपाली जनताले किन मान्ने? जब यो संविधान बनाउने राष्ट्रपति, प्रधानमन्त्री, यो सम्पूर्ण सरकार एमसिसीको चाहिँ कानुनमा चाहिँ बगेर जान्छ भने, एउटा अमेरिकन कुकुर बन्छ भने त्यो प्रधानमन्त्रीले त्यो सरकारले मान्न अब नेपाली जनताले जरुरी छैन। म देशका सम्पूर्ण चाहिँ संवैधानिक अङ्गहरूलाई आग्रह गर्न चाहन्छु, सेना, प्रहरी, ब्युरोक्राट सम्पूर्णलाई चाहिँ अब तपाईँहरू विदेशीले मलजल गरेको संविधानको कानुन मानेर सोझा नेपाली जनतामाथि अत्याचार गर्ने, सोझा नेपाली जनतामा कानुन लगाउने र कानुन बनाउने आज यी चाहिँ यो गणतन्त्रका मतियारहरू आज यिनीहरू प्रष्ट रूपमा विदेशी दलाल र पैसाको लागि आज नेपाल र नेपाली जनतै बेच्न तयार भएको कुरा त प्रष्ट भयो। त्यसैले त्यसको विरुद्धमा नडराइकन बरु चाहिँ हेर्नुहोस्, हिजो दलीय आन्दोलनमा तपाईँहरूले चाहिँ कति हाम्रा चाहिँ नेपाली जनताहरूले चाहिँ शहीद भए, कति मरे, कति अपाङ्ग भएका छन्। एउटा पार्टीको आन्दोलनमा त्यतिसम्म त्याग गर्ने नेपाली जनता अब राष्ट्रिय झन्डा मुनि आउनुहोस्, राष्ट्रिय झन्डा बोकेर भोलि यी दलाल विरुद्ध हामी मर्न परेछ भने नि, रगत बगाउनु परेछ भने पनि नेपाली जनता तयार भएर यो दलालीको चाहिँ शासनमा अब हामी नबसौँ। म आग्रह गर्न चाहन्छु नेपाली जनतालाई। त्यस कारणले हेर्नुहोस्, हामीले पटक पटक भन्यौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको नेपाली जनताको व्यवस्था होइन। यो विदेशीले मलजल गरेर गणतन्त्र लिएर आयो, धर्मनिरपेक्ष जबरजस्ती रूपमा लागू गर्यो र प्रचण्ड जस्ता जसले चाहिँ 17,000 मान्छे मारे त्यस्ता आतङ्ककारीलाई आज यो देशले प्रधानमन्त्री मानिरहेछ, सेवा सुविधा दिइरहेछ। आज प्रचण्ड राजनेता रे, के को राजनेता? आज राजाको महत्त्व नबुझिकन हेर्नुहोस्, आफ्नो घरको देउता हेला गरे जस्तो आज हिजो ती राजाहरूले नेपालको चाहिँ राष्ट्रियता, नेपालको राष्ट्रिय अखण्डता, नेपालको राष्ट्रिय स्वाधीनतालाई कसरी संरक्षण गरेका छन्। बरु विभिन्न राजाहरूको कालखण्डमा विभिन्न घटनाक्रम भए, कति राजाहरू मरेर गए, तर नेपालको माटोप्रतिको सम्झौता नेपालको राजाहरूले कहिले पनि गरेनन्। त्यस कारणले म 3 करोड नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, हामीले हेर्नुहोस् यो नेताको चाहिँ विभिन्न लोभ लालचको चाहिँ मा चपेटामा परेर, नेताको चाहिँ त्रासमा बसेर अब यो गणतन्त्र स्वीकार नगरौँ। अब यो गणतन्त्र जरैदेखि उखालेर फाल्नु नै नेपालको राष्ट्रियताको हितमा हुनेछ। र हामी नेपाली जनताले एमसिसी त एउटा मात्रै काण्ड हो, हेर्नुहोस् एनसेल काण्ड, यो एमसिसी काण्ड, अब बलात्कारका काण्ड, यिनीहरूले काण्डै काण्ड, सिन्डिकेट काण्ड, कति काण्ड कति। अब यिनीहरूले चाहिँ यिनीहरूको आन्दोलनमा मलजल गर्ने, अब विभिन्न व्यापारीहरूसँग यिनीहरूले कर छुट गरेका छन्। अब एनसेलसँग 73 अर्ब उठाउन बाँकी छ। अब पैसै चाहिए हो भने जाब 55 अर्बमा आज नेपालको राष्ट्रियता र नेपाली जनताको स्वाभिमान बेच्न खोज्ने। त्यसैले म खबरदार गर्न चाहन्छु नेपालको यी चाहिँ गणतन्त्रका मतियार भन्छन् यी शीर्ष नेता भनाउँदाहरूलाई, जसले आज चाहिँ सरकार चलाएर पनि एउटा वडा अध्यक्ष, हिजो पञ्चायतकालमा एउटा चाहिँ राजा महेन्द्रले चाहिँ चलाएको व्यवस्थामा एउटा गाविस चाहिँ अध्यक्ष, जुन गाविस पञ्चायतको पनि हैसियत नभएको छ र त्यस्तो निर्णय भएर विदेशी दलाल भएर चाहिँ चलाएको यो गणतन्त्र गणतान्त्रिक व्यवस्था यो अब हामीलाई किमार्थ स्वीकार्य छैन। यो गणतान्त्रिक व्यवस्था फाल्नुपर्छ। फालिसकेपछि यी सब नेता फालिन्छन् र यीबाट हुने अत्याचार अनि नेपाली जनताले हेरेर सहेर बस्नु पर्दैन। त्यसैले अब म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, एकचोटि उठौँ, राष्ट्रिय झन्डा बोकेर उठौँ, त्यो चन्द्र र सूर्य रक्षा गर्नको लागि, यो देशमा राष्ट्रियताको जगेर्ना गर्नको लागि, यो देशको राष्ट्रिय स्वाधीनतालाई सधैँभरि कायम गर्नको लागि नेपाली जनता उठ्नै पर्ने बेला भएको छ। उठौँ। म 3 करोड नेपाली जनतालाई फेरि पनि आग्रह गर्न चाहन्छु, यही एमसिसी विरुद्ध र यो गणतान्त्रिक सरकारको विरुद्ध साई युवा शक्ति नेपालले आगामी माघ 14 गते चक्रपथको महाराजगञ्जमा 11:30 बजे सम्पूर्ण नेपाली जनता 1 घन्टा टाइम सम्पूर्ण कामकाज छोड्नुलाई त्यो एक दिन आउनुहोस्, लाखौँको सङ्ख्यामा सहभागी बनाउँ र अमेरिकन साम्राज्यवाद विरुद्ध। अमेरिकाले जबरजस्ती रूपमा हाम्रो नेताहरूलाई त किन्यो, तर नेपाली जनतालाई किन्न सकेका छैन। त्यसैले हामी नेपाली जनता स्वाभिमानी छौँ र हामी जो सच्चा नेपाली जनता हौँ त त्यो दिनको कार्यक्रममा आउने माघ 14 गतेको कार्यक्रममा 11:30 बजे चक्रपथको भाटभटेनी अगाडि भेला हौँ, त्यहाँबाट विशाल जुलुससहित अमेरिकन एम्बेसी घेराउ गरौँ। आउनुहोस्, विदेशीको अत्याचार सहेर नबसौँ। आज हाम्रा वीर पुर्खाले, वीर गोर्खालीले हिजो बेलायतले संसार कब्जा गरेको थियो, त्यस्तो बेलायतलाई पनि झुकाएर चाहिँ राख्ने आज हाम्रो नेपाली त्यो शक्ति, त्यो नेपालीपन कहाँ गयो खै? त्यसैले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, जति हामी गफ गरेर समय बिताउँछौँ, जति हामी यो नेताको चाहिँ आलोचना गर्छौँ, नेताको कुरा काट्छौँ, तर त्यो नेताको विरुद्धमा तपाईँ हामी सडकमा किन नआएको? त्यो नेताले चाहिँ खाना देला, त्यो नेताले जागिर लगाइदेला, त्यो नेताले कुनै एउटा काम देला भनेर त्यो लोभमा, त्यो आशमा नबसौँ। किनकि हामीले एक महिना नखाए पनि हामीलाई केही पनि हुँदैन। तर यो देशको लागि, यो देशको चाहिँ माटोको रक्षाको लागि तपाईँ हामी भोको पेट भए पनि भोलि भोको पेटै मर्नु पर्ला, तर यो राष्ट्रलाई मर्न दिनुहुन्न, राष्ट्रलाई हार्न दिनुहुन्न। म यो आग्रह गर्न चाहन्छु। आज राष्ट्रलाई परेको समस्या हो यो। जुनसुकै क्षेत्रमा हुनुहुन्छ, जो आज नेपाली भएर गर्व गर्नुहुन्छ, उहाँहरूले यो विषयलाई अत्यन्त चिन्तित भएर गफको भरमा नउडाउनु होला। त्यस कारणले चाहिँ साई युवा शक्ति नेपालको जुन कार्यक्रम हामीले आयोजना गरेका छौँ, यो आयोजना मात्रै साई युवा शक्ति नेपालको हो, तर यो कार्यक्रम भनेको 3 करोड नेपाली जनताको चाहिँ नेपालीपनको रक्षाको लागि हो, नेपालको माटोको रक्षाको लागि हो। त्यस कारणले यो एमसिसी विरुद्ध नेताहरू बिके पनि, नेताले संसदबाट पास गरे पनि नेपाली जनताले सडकबाट नेता र एमसिसी सँगसँगै अमेरिका फिर्ता गराइदिनु, म त्यो आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, यो अमेरिका भन्ने चाहिँ कस्तो लाग्छ नेपाली जनतालाई। अब कहिले डिबीको लोभ देखाउँछ, कहिले चाहिँ अब अमेरिकामा चाहिँ वर्किङ भिजा रे भनेर मान्छे चाहिँ लाइनबद्ध भएर धेरै समय पास गरेर अमेरिका जानको लागि किन लालायित भयो?